हामीले परमेश्वरको वचनलाई पालन गर्ने कि नगर्ने यो हाम्रो व्यक्तिगत निर्णय हो। यो निर्णयमाथि कसैले तपाईँलाई हस्तक्षेप गर्न, तपाईँलाई प्रेसर गर्न पाउँदैन। यो तपाईँको व्यक्तिगत निर्णय हो। यहाँनिर फ्यान छ, यो फ्यानको हावा मैले लिने कि नलिने यो मेरो व्यक्तिगत निर्णय हो। मलाई फ्यानको हावा खासै मन पर्दैन, सो मैले अहिले अफ गरेको छु। तर यदि यो पुलपिटदेखि म निस्केँ भने फेरि तपाईँ आउनुभयो भने तपाईँले सायद स्विच अन गर्नुहुन्छ। यो फ्यानमा हावा दिने शक्ति छ, तर यो हावा अहिले मैले पाएको छुइनँ। त्यसै मैले के भन्ने त अब यो फ्यान चाहिँ धोकेबाज हो, यो फ्यान चाहिँ गद्दार हो, यो फ्यान चाहिँ खराब हो भन्ने होइन नि। मलाई तपाईँले के भन्नुहुन्छ भने पास्टर बुवा फ्यान ठिकै छ त, तपाईँले चाहिँ स्विच अन गर्नुभएको छैन। म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, परमेश्वरको प्रतिज्ञा, उहाँको आशिष तपाईँको जीवनमा आउनु सक्छ, तर तपाईँले चाहिँ वचन पालन गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले स्विचलाई अन गरेको। नम्बर 1 लेख्नुहोस्, वचनलाई नमान्नु भनेको परमेश्वरप्रति विद्रोह हुनु हो। वचनलाई नमान्नु भनेको परमेश्वरप्रति विद्रोह गर्नु हो। यो संसारमा सबै विश्वासीहरूले प्रभुको वचनलाई मान्दैन, यो फ्याक्ट हो। यो संसारमा सबै विश्वासीहरूले प्रभुको वचनलाई मान्दैन। कतिले मान्छ, कतिले मान्दैन। तर जसले मान्छ उसले चाहिँ आशिष प्राप्त गर्छ, जसले मान्दैन उसले चाहिँ आशिष प्राप्त गर्नु सक्दैन। कतिजना विश्वासीहरूले दशांश हाल्दैन, कतिजना विश्वासीहरूले दशांश हाल्छ। आज मैले कुरा गर्दै थिएँ एकजना व्यक्तिसँग, मैले उसलाई भने के तपाईँ दशांश हाल्नुहुन्छ? अनि उसले मलाई भन्यो दशांश हाल्नु त खोज्छु, तर फेरि धेरैतिर व्यवहार छ। अनि मैले भने तपाईँलाई प्रभुको वचनमा विश्वास छैन? अनि उहाँले भन्नुभयो विश्वास त छ कि, तर मेरो धेरै व्यवहारहरू छ। अनि मैले उहाँलाई भने त्यसो भने नि परमेश्वरसँग पनि तपाईँलाई नि समृद्धि पार्ने आशिष छ कि, तर उहाँले पनि तपाईँलाई दिन सक्नुहुन्न। हालेलुया। त्यही कारण याद गर्नु न मेरो विश्वासीहरू, तपाईँलाई गरिबी मन पर्दैन, तपाईँलाई ऋण मन पर्दैन भने दशांश हाल्नुहोस्। हालेलुया।
Hallelujah.
लुकाको पुस्तक 6 अध्यायको 46, मैले भनेको कुरा मान्दै मान्दैनौ भने, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु भन्छौ? भन्नुहोस् त, मैले भनेको कुरा मान्दैनौ भने, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु भन्छौ? आज म तपाईँहरूको सामने खुल्ला भएर बताउन चाहन्छु, साँच्चै भनेको मलाई बिहान 7 बजे उठेर केटाकेटीलाई तयार पारेर धरान गएर त्यहाँनिर 1 घन्टा वचन बोलेर फेरि इटरीमा आएर खाना खाएर फेरि 2 घन्टा गाडी चढेर आएर फेरि यहाँनिर आएर वर्सिप गरेर फेरि वचन बोलेर घर फर्केर जाँदाखेरि साँच्चै भनेको प्रभु जान्नुहुन्छ, शनिबार त मलाई त यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ नि। तर पनि म सकेसम्म यदि मेरो शरीर र मेरो हेल्थले साथ दिएसम्म प्रत्येक हप्ता मैले यहाँनिर आउने कोसिस गरेको छु, किनभने यो चाहिँ मैले उहाँको वचनलाई मानेको। पानी परोस्, आँधी आओस्, तुफान आओस्, यदि मेरो विश्वासीहरू आउनुहुन्छ भने म चाहिँ आउँछु। यो चाहिँ उहाँको वचनमा उहाँले मलाई भनेको छ, उहाँको वचनदेखि कि तैँले मेरो प्रचार गर्नुपर्छ। आमेन। तपाईँलाई मैले भने आजभन्दा 11-12 वर्ष अगाडि जब मेरो दिदी अस्ट्रेलियाबाट आउनुभएको थियो, ऊ अस्ट्रेलिया बसेको अहिले 15 वर्ष भयो। अनि अस्ट्रेलिया गएर फर्स्ट टाइम ऊ नेपाल आयो, त्यो बेला म ड्रग्स खान्थेँ। मैले भने तैँले मलाई के ल्याइदिन्छेस्? उसले भन्यो तँलाई के ल्याइदिउँ र, सबै खाइ त हाल्छस् बेचेर भन्यो। ठिकै नै भनेको थियो उसले पनि। मैले भने त्यस्तो नभन, म तेरो एक्लै भाइ हो। आम्मा, इमोसनल ब्ल्याकमेल। मान्छेबाट पैसा फुत्काउनुको लागि चिप्लो बोली कति जान्छ। जब मान्छेले चिप्लो बोली बोल्छ नि डराउनुहोस्, उसले केही न केही प्लान गर्दैछ। तर जब मान्छेले स्ट्रेट बोल्छ, सिधा बोल्छ, कहिलेकाहीँ तपाईँलाई ठ्याक्कै लाग्ला पनि, तर कमसेकम उसमा नि धोका दिने आत्मा हुँदैन, उसले स्ट्रेटली बोलेको हुन्छ। हालेलुया।
Amen. Hallelujah.
अनि मैले उसलाई चिप्लो बोल्नु थालेँ, म तेरो एक्लै भाइ हो, तँ बाहेक अरू मेरो को छ र, तैँले नदिए मलाई कसले दिन्छ र, यहाँ सबैले राम्रो राम्रो फोन बोकेर हिँड्छ, मसँग केही पनि छैन, ऊ पनि मेरो दिदी हो, मेरो चिप्लो बोलीमा मेरो अथवा उसको मायामा ऊ पनि पग्ली त हाल्यो। उसले मलाई आइफोन 4 दियो। आम्मामा आइफोन, वाउ कस्तो राम्रो आइफोन 4। सबैले भन्यो आम्मा बोनीपाट कसले दियो? मैले सान देखाएर भने दिदीले दिएको, अस्ट्रेलियामा हुनुहुन्छ। तर त्यो आइफोन मेरो हातमा धेरै महिना रहनु सकेन, किनकि मेरो हातमा त्यो बेलामा मोबाइल आउँथ्यो कि उसको खुट्टा पलाइहाल्थ्यो, ऊ कहीँ कहीँ हिँडिहाल्नु पर्थ्यो। यसको बादमा मैले एकजना मान्छेलाई कन्ट्याक्ट गरेँ, उसले भन्यो म तपाईँलाई 10,000 दिन्छु भन्यो। अनि त्यो आइफोन मैले बेचिदिएँ। अनि फेरि अर्कोपल्ट पनि आयो, कम्पनीले आइफोन 5 निकालेछ। अनि त्यो आइफोन 5 पनि मैले उसलाई फुत्काउनुको लागि यति प्रयत्न गरेँ, यति प्रयत्न गरेँ, यति प्रयत्न गरेँ, तर मैले त फुत्काउनु सकिनँ, किनकि दिदीले मलाई भन्यो तँलाई म दिँदै दिन्न, मैले दुःखले कमाएको पैसा तैँले जहिले पनि फेरि बेचेर खान्छस्। अनि मैले फेरि अर्को ट्रिक लगाएँ, फेरि मेरो मम्मीलाई मैले फकाएँ, मैले मागेँ भने यसले मलाई दिँदैन, तपाईँलाई मेरो माया छैन, अब म यस्तो गर्दै गर्दिनँ। अनि दिदीले मम्मीलाई माग्नुभयो म बोक्छु भनेर, मम्मीले मागेको छोरीको मन न हो, दिइहाल्यो जन्मदिने आमा भनेर। जब दिदी अस्ट्रेलियाको फ्लाइटमा चढ्दै थियो काठमाडौँबाट, त्यो फोन मेरो गोजीमा आइसकेको थियो। हालेलुया। अनि त्यो फोन पनि त्यही हो, उसको पनि खुट्टा पलायो, ऊ पनि आफ्नै गन्तव्यतिर गयो। तर त्यसको केही वर्षमा मैले प्रभुलाई ग्रहण गरेँ। अनि अस्तिको हप्ता ऊ नेपालमा आयो, उसले आइफोन बोकेको थियो, मैले पनि आइफोनै बोकेको थिएँ। मैले उसलाई यो पटक मागिनँ, किनभने मलाई उसको आइफोन भन्दा मेरो आइफोन राम्रो लाग्यो।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
त्यही कारण याद गर्नुहोला, जब प्रभुको वचनलाई तपाईँले मान्नुहुन्छ तब प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। बाइबलमा स्पष्ट बनेको छ, प्रभुको नाउँ पुकार्नेलाई उहाँले कहिले पनि शर्ममा पार्नुहुने छैन। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
मैले आजभन्दा 10 वर्ष अगाडि अस्ट्रेलियालाई क्यान्सल गरेँ, मेरो मनमा एक रति पनि पछुतो छैन, किनभने मलाई परमेश्वरले सम्पूर्ण सुविधा, सम्पूर्ण आशिष यहीँ दिनुभएको छ।
Yes, amen.
हालेलुया, हालेलुया, हालेलुया। हो, सुरु सुरुमा सेवकाईमा आउँदाखेरि हुँदैन थियो, एकपल्ट स्कुटरको हाफ इन्जिन गयो, बनाउने पैसै थिएन। अब सेवकाईमा आएको मान्छे, घरको आमा बुवासँग म सेवकै गर्नुको लागि जन्मेको रहेछु भनेको मान्छे अस्ट्रेलिया आइज भन्दाखेरि दिदीलाई, भेनालाई म आउँदै आउँदिनँ, मलाई परमेश्वरले दिन्छ भनेको मान्छे कुन मुखले माग्नु, घरमा पैसा देऊ स्कुटरको इन्जिन बिग्रियो भनेर, त्यस्तो अवस्था थियो। तर आज यहाँनिर हेर्नुहोस्, आज यहाँनिर स्कुटरको हाफ इन्जिन मात्र होइन, म कारको फुल इन्जिन बनाइदिन्छु।
Yes, yes, yes.
Hallelujah, hallelujah, Hallelujah.
Amen.
तर यो त्यतिकै भएन, यो 10 वर्ष त्यतिकै बितेको छैन बोनी तामाङको। जब जब परमेश्वरले बोल्नुभयो, जे जे उहाँले गर भन्नुभयो नि, त्यो मैले गरेको छु। हालेलुया, आमेन।
Amen.
जे जे परमेश्वरले गर भन्नुभयो, जे जे उहाँले बोल्नुभयो नि, मैले बोलेको छु। एकपटक हाम्रो निमाको भाउजू, म मेरो घरमा प्रार्थना गरेर बसिरहेको थिएँ, दर्शनै आयो स्वाटै उहाँको भाउजूको अनुहार। उसको नाम चाहिँ तारा हो। मलाई प्रभुको आत्माले भन्नुभयो, जाऊ गएर उसलाई मेरो बारेमा भन। अब म त उहाँको भाउजूसँग खासै बोलेको थिइनँ पहिला, तर म सिधै गएर मैले भनिदिएँ, तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ, प्रभुले महिमा भएको होस्। आज उहाँको भाउजू विश्वासी मात्रै हुनुहुन्न, असल विश्वासी हुनुहुन्छ। मैले यो भन्दिनँ कि मैले ग्रहण गराएँ, यो भन्दिनँ, तर मलाई प्रभुले गएर भन भन्नुभयो, मैले गएर भनिदिएँ। हालेलुया। जब परमेश्वरले योनालाई निनवेमा गएर प्रचार गर भन्यो, मेरो बारेमा भन भन्यो, ऊ त साइड लाग्यो, ऊ त ए कहाँ त निनवे, यता यता जान्छु भन्यो। जब ऊ भाग्यो, जब त्यो जहाजमा चढ्यो नि, त्यो जहाजमा आधी तुफान आएको छ, अनि मान्छेले यो जहाजमा सामान पो गरौँ भयो कि भनेर सबै सामान फालिदिएको छ, रोकिँदैन त। अनि अन्तिममा थाहा पाउँछ कि त्यहाँनिर चाहिँ योना थियो भनेर।
योनाको कारणले अरू मान्छेले दुःख पायो। मेरो विश्वासी, जब तपाईँले परमेश्वरको वचनलाई मान्नु हुँदैन, परमेश्वरले जे कुरा तपाईँलाई गर भन्नुहुन्छ त्यो कुरा गर्नु हुँदैन भने नि तपाईँको कारणले अर्को मान्छेले दुःख पाउन थाल्छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, तपाईँले प्रभुको वचनलाई मान्नुहोस्। यहाँ यसो भनेको छ, मैले भनेको कुरा गर्दैन भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरा वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीलाई बताउनेछु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खाल्डो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो, जब जल प्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन। भन्नुहोस् त, जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन। जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन। नसुनेर नगर्ने मान्छे त बरु मलाई दया लाग्छ, उसले सुनेकै छैन क्या। तर सुनेर पनि नगर्ने मान्छे कस्तो मान्छे? ऊ अटेरी मान्छे हो, ऊ विद्रोही मान्छे हो। फर इक्जाम्पल, मैले मनोजलाई यहाँबाट बोलाएँ अरे, उसले सुनेन। नसुन्नु त पाएँ नि त, उसले सुनेन। तर मैले यहीँबाट भन्छु अरे, मनोज यता आउनुहोस् न, ऊ यहीँ बस्छ अरे। अब उसलाई मैले के भन्छु? अटेरी भन्छु नि, विद्रोही भन्छु नि, घमण्डी भन्छु नि, हट्टी भन्छु नि, ढिट भन्छु, जिद्दी भन्छु। परमेश्वरको वचन हप्तै पछि सुनेर पनि वचन नमान्ने मान्छेलाई चाहिँ वास्तवमा आत्मिक रूपमा चाहिँ राम्रो भन्दैन है। यो चाहिँ घमण्डी हो, यो चाहिँ जिद्दी भएको, यो चाहिँ एकदमै अटेरी भएको हो। अनि म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, यदि तपाईँले आफ्नो अटेरीपना, घमण्डीपना परमेश्वरलाई देखाउँदै हुन्छ भने नि तपाईँ फस्नुभयो। अब तपाईँले रङ ठाउँमा हात हाल्नुभयो। परमेश्वरलाई अटेरीपना होइन, परमेश्वरलाई चाहिँ नि नम्रता देखाउने हो। बाइबलले स्ट्रेटली भनेको छ, परमेश्वरले घमण्डीहरूको विरोध होइन, घोर विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। फेरि पनि मेरो विश्वासीहरू, प्रभुको वचनलाई नटेर्नु भनेको अटेरी हुनु हो, सुनेर पनि नमान्नु भनेको घमण्डी हुनु। अनि यदि तपाईँले परमेश्वरलाई चाहिँ आफ्नो घमण्डीपना, अटेरीपना, जिद्दीपना देखाउँदै हुन्छ भने नि तपाईँले रङ ठाउँमा हात हाल्नुभयो। कतिजनाको कस्तो सोचाइ हुन्छ भने प्रभुको वचन मान्दिनँ, लु कसले के गर्छ, स्वभाव हुन्छ। ए भन्ने होस् बाइबलले, भन्ने होस् बाइबलले, म मान्दै मान्दिनँ। तपाईँले रङ ठाउँमा हात हाल्नुभयो, यो गाह्रो हुन्छ। भन्नुहोस् त, म प्रभुको वचन मान्छु। फेरि भन्नुहोस् त, मैले भनेको कुरा मान्दैनौ भने किन मलाई प्रभु भन्छौ? फर इक्जाम्पल, मेरो विश्वासीहरू, यदि तपाईँको छोराले, तपाईँको छोरीले तपाईँले भनेको कुरा मान्दैन भने तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई मजा आउँछ? Wow, I am so proud of you, she is my daughter, he is my son. तर हुँदैन नि, तपाईँको मन खिन्न हुन्छ, कस्तो खालको छोरा भनेको केही मान्दैन। त्यही कारण याद गर्नु मेरो विश्वासीहरू, प्रभुको वचनलाई हामीले मान्नुपर्ने हुन्छ। यदि मान्नु हुँदैन भने प्रभुको वचनले भन्छ, किन मलाई प्रभु भन्छौ, किन मलाई प्रभु भन्छौ? नम्बर 2 लेख्नुहोस्, वचनलाई हलुकासँग लिनु।